वर्षाको महिना भए पनि भनेको समयमा वर्षा हुँदैन। त्यसैले गर्दा मनोहराको फाट्ने भए पनि खेतमा कुलो नलगाई धान रोपाई गर्ने कुनै सम्भावना नै रहँदैन। भोलि हाम्रो पनि बेसी खेतको रोपाई थियो। आजै राति गएर खेतमा कुलो लगाउने पालो यसपालि हाम्रो परिवारमा साइलो काका र मेरो भागमा परेको थियो। काका त पहिले नै खाना खाएर बेसी झरिसक्नु भएछ। घर पुग्दा अलि ढिलो भएकोले अब म एक्लै बेसी झर्नुपर्ने भयो। ला, एक्लै पो बेसी झर्नुपर्ने भयो, मैले मनमा नै भने। मनको कुनै कुनामा एक मुठी हल्का डर पलायो। वास्तवमा नै हाम्रो गाउँको सडकबाट बेसीतिर जानको लागि ओह्रालो झर्ने बित्तिकै एक प्रकारको सुनसान बाटो भएर अगाडि बढ्नुपर्ने हुन्थ्यो। बुढाबुढीहरू भन्ने गर्थे कि दिनको मध्याहको 12 बजे र सूर्यास्तको समयमा साँझमा केटाकेटीहरू बेसी नझर्नु, नत्र भूतको सम्मुख पर्न सक्छन्। अनि उनीहरू त्यस्ता भूतको सम्मुख परेर अनेक दुर्घटनाहरू भएका कता कताकै एक दुईवटा कथा पनि सुनाउने गर्थे। ती सत्य थिए वा असत्य थिए तिनै सुनाउनेहरू नै जानुन्, तर सुन्दा रमाइलो लाग्ने ती कथाहरूले सुत्दा भने निकै सताउने गर्थ्यो। सुन्दासम्म त रमाइलो कथा चाहिँ लाग्ने, तर सुनिसकेपछि एक्लै पर्दा भने आफ्नै घर चोटा कोठामा ओहोरदोहोर गर्दा पनि एक प्रकारको डरले थिलथिलाउँथ्यो। जतिसुकै डर लागे पनि एक्लै बेसी झर्ने पर्ने जिम्मेवार त छँदै थियो। त्यसैले मनभित्र डरले डेरा जमाएकै भए तापनि बाहिर अनुहारमा डर लागे जस्तो देखाउने कुरो पनि भएन। खाना खाइसक्ने बित्तिकै म पनि कम्मरमा पटुकी बाँधेर काँधमा कोदाली, बगलीमा एउटा टर्च लाइट र हातमा एउटा दह्रो लट्ठी लिएर मस्त साहस बटुल्दै घरबाट निक्लिएँ। सरासर जाए बाबु, कतै पनि नअल्मलिनु। काका त कुलोको मुहानतिर जान्छ, तर तैँले खेत पटक्कै नछोड्नु नि। खेतमा मान्छे देखेनन् कि पारी गाउँलेले कुलो तलतिर झारिहाल्छन् है। हाम्रो भोलि रोपाइ छ, हाम्रो खेत नभरी हामी कुलो छोड्दैनौँ भन्नु है। हजुरआमाले बार्दलीबाटै सम्झाउनु भयो। मैले पनि हस हस को रट लगाउँदै आफ्ना पाइलाहरूमा गति भरेँ। घरबाट निक्लेपछि गाउँको मध्यभाग हुँदै तन्किएको सडकबाट 10 मिनट जति हिँडेपछि बेसी झर्ने डिलमा पुगिन्थ्यो। म अगाडि बढ्दै जाँदा माथिल्लो गाउँको पार्टीमा बसेर दुनियाँभरका गफ हाँकिरहेका एक हुल बुढाहरू देखिए। मलाई मनमा लागिसकेको थियो कि तीमध्ये कोही न कोही बुढाले मलाई केही न केही त पक्कै सोध्छन् वा भन्छन् भनेर, तर म भने तिनीहरूतिर ध्यानै नदिई अगाडितिर हुत्तिरहेको थिएँ। मलाई तिनीहरू कसैसँग पनि संवाद गरेर समय नष्ट गर्ने मन थिएन, किनकि जति ढिलो गर्यो त्यति नै अँध्यारो हुने सम्भावना बढी थियो र म चाहन्थेँ कि म खेतमा पुग्दासम्म पुरै अन्धकार नहोस्। तर तिनै मध्येमा लौरे बुढाले मलाई सम्बोधन गर्दै सोधिहाले, ए बाबु, तेरो भोलि रोपाइ हो? मेरो पहिरन र मैले बोकेका सामानहरू तथा हिँडेको समयका आधारमा गाउँका जोसुकैले पनि भोलि रोपाइ भएको कारणले आज खेत कुलो लगाउन बेसी झर्न लागेको हो भन्ने सहजै बुझ्न वा अनुमान लगाउन सक्थे। हो हजुरबा, मैले उत्तर दिएँ, तर पाइलाहरूलाई भने अघि बढाउन रोकिन। ल त्यसो भए अचार चिउरा खान आउनु पर्ला भोलि, म खेतमा नै आउला, खाजा खाने बेलामा सम्झेस् है, लाहुरे बुढाले प्रस्ताव राखे। भइहाल्छ नि हजुरबा, म पनि त तपाईँकै घरतिर पात काट्न आउँछु नि भोलि, मैले भने। भइहाल्छ नि लाटा, आइज न, म पनि सघाइदिउँला, लाहुरे बुढाले सहमति जनाए। वास्तवमा खेतालाहरूलाई अचार बाँड्नको लागि पात चाहिन्थ्यो र ती पात काट्न तिनै लाहुरे बुढाकै बगैँचामा जानु पर्थ्यो। त्यही नै थियो अलि ठुला र सफा पातहरू। नडराइ जा है नाति, त्यो ठुलो उकालोमा पोहोर मरेको बाघ आउन सक्छ, आयो भने त्यो मरेको बाघको गाला पड्काइदे है, कान्ते बुढाले भने। अरू बुढाहरू गलल्ल हाँसे। ती कान्ते बुढा अलि ठट्यौला खालका छन्, तर तिनले खाली फोकटमा मलाई किन तर्साउनु परेको कुन्नी, मर्न नसकेका बुढा भनेर मुखबाट फ्याट्ट निक्लिहालेछ। तर धन्न कसैले पनि सुनेनन्। आउँदैन ब्यारे नाति, नडराइजा, यसै पनि अझै उज्यालै छ, तेरो काका अघि नै बेसी झरिसकेको छ, डराउनु पर्दैन, लौरे बुढाले ढडास दिए। आ के को डराउनु हजुरबा, कोदालीको पाताले दिन्छु, बाघ आओस् कि बाघको बाउ आओस्। आफ्नो डरलाई भित्रै दबाउने कोसिस गर्दै शब्दलाई शक्तिमा ढाल्ने प्रयास गरे। हिँड्न नरोकिने संवाद जारी राखेकोले म यतिखेरसम्ममा ती बुढाहरूबाट ओझल भइसकेको थिएँ। उनीहरू भने के के भन्दै थिए कुन्नी, मसिना स्वरहरू अझै आइरहेको थियो। बेसी झर्ने क्रममा सडकबाट तलतिर ओर्लिन सुरु गर्नु अघि डिलमा ठिङ्ग उभिएर नजरलाई पर परसम्म देखिएको मनोहराको फाँटसम्म दौडाएँ। साँझरे उज्यालो निल्दै थियो। शून्यताले पुरा फाँटलाई नै आफ्नो साम्राज्य बनाउँदै गरेझैँ महसुस हुन्थ्यो। बिस्तारै आफ्ना पाइलाहरू ओह्रालो झारे। बाटो शून्य थियो। बाटोभरि कोही पनि बटुवा देखिएनन्। मेरा पाइलाका गतिहरू अगाडि बढ्दै गए। ओहो भतिज, खेतमा पानी लाउन जान लागेको हो कि क्या हो? एउटा आकृति र उसीसँग आएका आवाजले मन मात्रै झसङ्ग बनाएन, बरु मेरा ठुलो ओह्रालोमा ओर्लदै गरेका पाइलाहरूलाई समेत टक्क रोकायो। अनायासै आएका यी आवाजहरूले गर्दा म डरले थर्र कामे। तर्सिस कि क्या हो भतिज? मभन्दा अलि पर उभिएका थिए पल्ला गाउँका भीमसेन काका। उनी भर्खरै पाखातिरबाट बुरुक्क उफ्रेर बाटोमा आइपुगेका थिए। कुनो परेको ठाउँ भएकोले उनी बाटोमा नआइपुगिकन उनलाई देख्न सकिन्न थियो। मलाई झनक्कै रिस उठ्यो, तर उनको गल्ती पनि के नै थियो र? म त झसङ्ग भएको नि काका। अचानक काकालाई देख्दा झसङ्ग त हुने नै भयो नि। मैले मन र मुटुलाई दह्रो पार्दै भने, तर आफ्नो पाइलाहरूलाई भने रोकिन। मसँग बीच बाटोमा रोकिएर कसैसँग गफ गरिहाल्ने समय नै कहाँ थियो र? अहिले उज्यालो मात्र डराउँछस्, भरे राति कुलो कुर्दा के होला? फाटमा त भूत लाग्छ भन्छन्, अलि विचार गरै। अनि को छ साथी? म अगाडि पुगिसकेकोले भीमसेन काकाको स्वर ठुलै भए पनि मसिनै सुनियो। साइलो काका हुनुहुन्छ? डर छैन काका, भन्दै मैले मेरा पाइलाहरूलाई फेरि अगाडि बढाएँ। अब खहरे हुँदै अगाडि बढ्नु पर्थ्यो। खहरेका बालुवामा पाइला त्यति फटाफट चलिरहेका थिएनन्। अलि परको खतिवडा गाउँलाई पनि काँडाका झ्याङ र बाटो छेउको अग्लो कान्लाहरूले बिरानो बनाइदियो। तर खतिवडा गाउँका बुढाबुढीहरू खेल्दै थिए क्यारे, तिनका आवाजहरू मसिनो आइरहेको थियो। खहरेको बालुवासँग मेरा पाइलाहरू सकि नसकी जुधिरहेका थिए। लाग्थ्यो खहरेको बालुवाहरूले मेरा बालक पाइलाहरूलाई दुःख दिइरहेको छ। यत्तिकैमा दाहिनेतिर देखियो पोखरी डोल। पोखरी डोलको ठूला डाँडाहरू र सन्नाटाहरूले मलाई टोकाउन चाहिँ गरेर हेरेको आभास भयो। होइन, आज सबै कुराले किन अत्याउँछ मलाई, मनमनै भने। यो पोखरी डोल त प्राकृतिक काग जस्तै रमाइलो र प्यारो पो लाग्थ्यो त मलाई। गोठाला झरेको दिनमा एकछिन पोखरी डोलमा विश्राम नगरे मनले शान्ति नै पाउँदैन थियो। कस्तो निष्ठुरी पोखरी डोल। अँध्यारो भए त उसैको राज भनेर मलाई तर्साएको होला, मनमनै भने। खहरेसँग जुत्दा जुत्दै अगाडि बढ्ने क्रममा मलाई कतैतिरबाट गाँजाको गन्ध आएको आभास भयो। सोचे, नजिकैमा कोही गाँजा तान्दै होला। वरिपरि हेरे, तर कोही पनि मान्छे देखिन। कहाँबाट आयो यो गन्ध? पक्कै पनि ठेस्ना केटाहरूले कान्लामुनि लुकेर गाँजा तानेको हुनुपर्छ। मूर्खहरू। गन्धैले पनि पत्ता लाग्छ कहाँ छन् गाँजा तान्नेहरू भन्ने पनि नसोचेका, मनमनै सोचे र आफै हाँसे। अब त पर परसम्म फैलिएका मकैबारी र अलिअलि घरहरू पनि देखिँदै थिए। मकैका बोटहरू आधा आधी मात्रै भएका हुनाले बारीहरू त्यति डरलाग्दो देखिएन। गाँजाको गन्ध भने आउन छोडेन। यत्तिकैमा एउटा बुढो खोकेको मधुरो आवाज आयो। आवाज आएतिर मेरो आँखा दौडियो र परको एउटा सानो घरमा गएर रोकियो। सीताराम महाराज पिँढीमा बसेर गाँजा तान्दै रहेछन्। बुढालाई ठेकी नसक्नु खोकी लाग्दैछ, तैपनि गाँजा तान्न छोड्दैनन्। काल नजिक आएको हो क्या हो महाराजलाई? मनमनै भन्दै मात्र के थिए कि उताबाट आवाज आइहाल्यो। ए बाबु, यति साँझमा कहाँ जान लाग्यौ? खेतमा पानी लगाउन जान लागेको हो? भोलि लोपाइ हो कि क्या हो? तोते स्वरमा आवाज आयो। होइन, थाहा नै भइसके पनि यी मान्छेहरू किन प्रश्न गरिरहन्छन्? फेरि भित्र मनबाट हल्का आक्रोश झर्यो, तर मुखारबिन्दमै रोकियो। हो महाराज, मैले जवाब दिएँ। लाती अलि होस गर्नु है, मसान जागा हुन् त, फलाम हातबाट नछोदे भूतदेखि दलाउनु पर्दैन।
म भोलि खेतैमा खाजा खान आउँछु। सीताराम महाराजको मसिनो स्वर सुनिँदै गर्दा म दोबाटो कटेर फाँटतिर झरिसकेको थिएँ। हुन्छ महाराज, हस् भन्दै म खहरेबाट फाँटतिर झरेँ। किन हरेक मान्छे रातसँग भूत, मसान आदि इत्यादि जोड्छन्? म आफैले आफैलाई प्रश्न गर्दै थिएँ। उनीहरू सत्य बोल्दै थिए कि केवल मलाई डर मात्रै देखाइरहेका थिए? म केही बुझ्न सकिरहेको थिइनँ। तर सत्य कुरा यो थियो कि धेरै पटक सुने पनि मैले भूतप्रेत भन्ने आजसम्म पनि देखेको थिइनँ। एक मनले त सोच्थ्यो कि कतै आजैको रात नै मैले भूत पो देखिहाल्ने हो कि, अनि म आफैसँग प्रश्न गर्थेँ, यदि मैले आज राति साँच्चै भूत देखेँ भने के होला? तर मसँग खासै त्यसको जवाब थिएन। अब म खुल्ला फाँटमा हिँड्दै थिएँ। सुकेको कुलो म सँगसँगै अगाडि बढ्दै थियो। पर चौरीको धारोमा केही उडनठेउला केटाहरू एउटी लाटीलाई जिस्काउँदै थिए। लाटी मस्कँदै र उनीहरूलाई धारे हात लगाएर यताउता भाग्दै गर्दै थिए। लाटी त्यहीँकी स्थानीय केटी हो। जवानीको भुमरीले उसलाई पनि लपेटेको भान हुन्छ। त्यसैले ऊ धेरैजसो समय तिनै उडनठेउला केटाहरूको अगाडि पछाडि नै देखा पर्छे। ती छुल्या केटाहरू भने कहिले लाटीले फरियामाथि सार्ली भनेर आशा गरिरहन्छन्। हुन पनि त्यस्तै छे त्यो लाटी, यसो उसो गर्छे, रिसाउँदा पनि खुसी हुँदा पनि फरिया माथि माथि सार्न थालिहाल्छे। त्यो लाटीले उसको फरियालाई घुँडाभन्दा माथि सार्ने बित्तिकै मलाई चाहिँ आँखा बन्द गर्न हतारो भइहाल्छ। त्यसैले केटीहरू भन्छन् म लाजको पुरी छुरे। कहिलेकाहीँ गोठाला झरेका समयमा दिउँसो त्यो विशाल चोरीको बीचमा रहेको त्यो धारोमा पानी पिउन जाँदा त्यो लाटी भेटिन्छे। पहिले पहिले लाटीले मलाई बेपत्ता जिस्काउँथे। कहिले कपाल तानिदिन्थे, कहिले कमिजको फेरो तानिदिन्थे। दिदीहरू सहरकी भएर पनि त्यो लाटी मलाई किन सताउँछे म आफै बुझ्न सक्दिनथेँ। धारामा एकनासले पानी पिइरहेका समयमा कताबाट आइछे कुन्नी, एकपटक त त्यसले मेरो हनुमान कट्टु नै पो तानिदिई। देखाउन नहुने कुरा देखियो। अरू सबै गलल्ल हाँसे। लाटीलाई बुइसो चढेको मरेस् त भनेर पुरा पानी पनि नपी म त्यहाँबाट टाप ठोकेँ। तर त्यस दिनपछि त्यो लाटीले मलाई कहिले पनि त्यस्तो हरकत गरिन। त्यसपछिका दिनहरूमा मलाई उसले अर्को तरिकाले माया गर्न थाली, आफ्नै भाइ जस्तै। ऊ मलाई धेरै जस्तो मकै र साँधेको गुन्द्रुक खान दिन्थे र कहिलेकाहीँ ताजा मोही पनि। सबै मिठा र रसिला थिए। मान्छेहरू भन्थे लाटीको बिहे हुँदैन, लाटीसँग कसैले पनि बिहे गर्दैन। तर म प्रार्थना गर्थेँ कि लाटीको पनि बिहे होस् र उसको पनि अरू केटीहरूको जस्तै घर बसोस्। मलाई लाटीको माया लाग्थ्यो। मलाई चाहना थियो कि ऊ ती उरन्ठेउला केटाहरूको रमाइलोको पात्र नबनोस्। यस्तै अनेक सोच्दै र सम्झँदै अगाडि बढ्ने क्रममा म आफ्नो खेतमा पुग्दा त अन्धकार नै भइसकेको थियो। 10 मिटर अगाडिको मान्छे नै चिन्न नसकेला जस्तो भयो। उता पर चोरी पनि हरायो र त्यो लाठी पनि हराई। मैले काकालाई खेतमा नै भेटेँ। काका उता खेतमा पानी पटाउनका लागि अझै कुलेसो खन्दै हुनुहुँदो रहेछ। उहाँ काम गर्दा गीत गुनगुनाउँदै हुनुहुन्थ्यो, तर काकाले गुनगुनाएको कुन गीत हो, शब्द र स्वर भने मैले पत्तो लगाउन सकिनँ। एकछिनमा उहाँले कुलेसो खन्ने काम सकियो। ल बाबु, त यहीँ बस, कसैले कुलो तान्ला हेर्दै गर्नु, कुलो सुक्यो भने ठुलो स्वरमा कराउनु, रात छिप्पिँदै गए पनि स्वर परसम्म पुग्छ। म तेरो आवाजको हिसाबले यता आउँला, नत्र म उता मुहानमा नै बस्नुपर्छ। मुहान त कुनै पनि बेला भत्किन सक्छ। डराउलास् नि, डराउनु पर्दैन, केही पनि आउँदैन। आयो भने पनि हातमा लट्ठी नछोड्नु, केही पनि फरक पर्दैन। केही भइहाल्यो भने मलाई बोलाउनु है। काका यति भनेर माथि मुहानतिर लाग्नुभयो। हस् काका, म यही खेतमा नै बसिरहन्छु, कतै पनि जान्न, मलाई डर लाग्दैन। केही पर्यो भने म तपाईँलाई बोलाउँला, मैले जवाब दिएँ। म भने कुलोको डिल हुँदै फाँटभरि तन्किएको त्यो कोरेटोमा थच्च बसेँ। रात छिपिँदै गइरहेको थियो। पर मनोहरा खोला बगेको कुलकुल आवाज पनि बिस्तारै तिखो हुँदै आइरहेको थियो। मनोहरा खोला नजिक आए जस्तो लाग्दै थियो। खोलाको बगरमा चराहरू भुर भुर गरिरहेको आवाज पनि आइरहेको थियो।
यी चराहरू राति पनि खोलामा खेल्छन्। खुरुक्क गुडमा फर्केर मजासँग नसुतेर मैले आफैसँग भने। धरतीमा बिस्तारै अँध्यारोले राज गर्दै गयो। अब त अलिकति पर पनि केही नदेखिने भयो। हातमा टर्च लाइट त थियो, तर एक्लै हुँदा आवश्यकता नपरी टर्च बत्ती नबाल्नु भन्ने सल्लाह थियो। त्यसो त मलाई टर्चको आवश्यकता पनि थिएन, त्यसैले टर्च लाइट कुलोमा पानीको लेभल हेर्ने बेला बाहेक अरू बेला बाल्ने काम गरिनँ। चार रोपनीमा दुईवटा गराहरू थोरै पानी चढाए पनि नपुग्ने, समय त लाग्ने नै भयो। सबैभन्दा राम्रो कुरो आज भने अरू कोही पनि किसानहरू अझैसम्म पनि पानी लगाउन भनेर फाँटमा आएका थिएनन्, नत्र विवाद हुन्थ्यो। बाँडेर कुलो लगाउनु पर्यो भने कहिलेकाहीँ त पुरा रात नै फाँटमा नै बिताउनु पर्ने हुन्थ्यो। कुलो खेतमा एकनासले झरिरहेको थियो, तर आवाज भने पटक्कै थिएन। त्यसैले कुलोको डिलमा नै बसेर खेतमा पानी पसे नपसेको जाँच गरिरहनु पर्थ्यो। बिस्तारै मनोहराको फाँटमा सन्नाटा छाउन थाल्यो। चराहरू पनि हराए, तिनका आवाजहरू पनि हरायो। मनभरि डर पलाउन थाल्यो, कोही आउने पो हो कि, आक्रमण गर्ने पो हो कि भनेर। फेरि अर्को मनले भन्छ, कोही किन मलाई आक्रमण गरोस्, मसँग के छ र लुट्नलाई? आ, बेकारमा के नचाहिँदो सोच्नु, अर्को मन भन्थ्यो। कोही आक्रमण गर्न नै भनेर आयो भने काकालाई चिच्याएर बोलाउला। बुढाले यो सुन्ने रातमा जहाँ भए पनि नसुन्ने त कुरै हुँदैन नि, अर्को मनले यस्तै भन्दै थियो। एउटा मनले भन्छ, भूतले तर्साउन पनि सक्छ। आ, फलामको भाँडो बोकेकालाई भूतले केही पनि गर्न सक्दैनन् भनेर भनेकै छन्। अनि फलामकै कोदाली हातमा नछुटाई बसेका अवस्थामा त्यो मोरो भूतसँग पनि डराउने कुरै भएन। यसको मतलब डराउनु पर्ने कारण नै छैन नि। मन एकछिन ढुक्क हुन्थ्यो र आफूलाई निडर महसुस गर्थे। फेरि एकछिनपछि सोचाइका तरङ्गहरू डरकै छेउछाउ पुग्थ्यो। यस्तो लाग्थ्यो कि डरले मलाई मनभित्रकै संसारमा लखेटिरहेको होस्। म डरले खेदिरहेको थिएँ, तर आफ्नै मनभरिमा। मैले सोचेँ, डर भन्ने कुरा सायद मान्छेले आफ्नै मनभित्रबाट पैदा गर्ने शत्रु रहेछ क्यारे, नत्र किन मलाई डराउनु परेको होला? कसैले केही गर्न आएको त छैन। अनायासै के अनौठो खाले आवाजले मेरो ध्यान तान्यो। आवाज आएतिर मैले नजरहरू दौडाएँ। मेरा आँखाहरू मनोहरा खोला किनारको सानो घाँसे मैदानमा पर्न गयो। त्यहाँ मैले केही मानव आकृतिहरू देखेँ, तर त्यो अँध्यारो रातमा ती आकृतिहरूलाई चिन्न सकिनँ। मन ढुक्क भयो। कम्तीमा पनि अरू मान्छेहरू अलि पर भएकोले अब मलाई कसैले पनि आक्रमण गर्न सक्दैनन् भन्ने लाग्यो। ओहो, तिनीहरू कुला तान्न आएका त होइनन्, अर्को मनले भन्यो। त्यसैले सतर्क भएर बसेँ। ती मानव आकृतिहरू चलिरहेका थिए। दुईजना बसिरहेका देखिन्थे भने एउटा उभिएको देखिन्थ्यो। उभिने मानव आकृति कहिले हात हल्लाउँथ्यो, कहिले खुट्टा उचाल्थ्यो त कहिले उफ्रेजै गर्थ्यो। उसले सन्यासी योगीले लगाउने जस्तो जामा पगरी लगाएको जस्तो पनि देखिन्थ्यो। समग्रमा ती आकृतिहरू केवल कालो छायाहरू जस्तो मात्र देखिरहेका थिए। मलाई तिनीहरू को हुन् र यो मध्यरातमा यो फाँटमा के गरिरहेका छन् भनेर जान्ने जिज्ञासा पलायो र डर स्वाट्टै हरायो। त्यसैले म बस्दै बस्दै लुक्दै लुक्दै खेतको डिल छेउछेउ हुँदै तिनीहरू भएतिर गएँ। म चाहन्थेँ कि तिनीहरूले मलाई नदेखुन्, किनकि मलाई यतिखेर कसैसँग पनि कुरा गर्न मन लागेको थिएन। यदि तिनीहरूले मलाई देखे भने त अनेक प्रश्नहरू सोध्नेछन्, अनेक कुरा गर्नेछन्, मेरो ध्यान तान्नेछन्, जसले गर्दा म जुन कामका लागि बेसी झरेको हो त्यो काम त त्यसै रहन सक्थ्यो। करिब एक खेतको दूरीमा पुगिसकेपछि भने मैले तिनीहरू सबैजनालाई चिने। उभिने मानव त्यही गजेडी महाराज थिए। बस्ने दुईजनामा एउटी त्यही पर गाउँकी लाटी र अर्को बेसी गाउँको हिरो काका भन्ने थियो। काठमाडौँको अफिसमा काम गरेर त्यो हिरो काका सधैँ अबेर घर आउँछ भन्ने त मैले सुनेको थिएँ। डाँचीबाट मनोहरा फाँटतिर झर्नु पहिले ऊ जाँडको नसाले फिट्टु हुन्छ भन्ने पनि थाहा थियो। हिरो काकाले जाँडको घ्याम्पै पिउन सक्छ भन्थे मान्छेहरू। मान्छेहरू यो पनि भन्थे कि रातमा घर फर्कँदा हहरेको डिलै ढिल ऊ मस्त गीत गाउँदै आउँछ रे। अनि उसकी प्रेमिका दिशा बस्न जाने न्यु गरेर लोटा टिपेर घरबाट निस्किन्छे रे र त्यो लोटालाई त्यही पर्खालको डिलमा राखेर मनोहरा फाँटतिर लाग्छे, जतातिरबाट उसको प्रेमी गीत गाउँदै आउँछ। तर त्यो केटी को हो भन्ने चाहिँ मलाई थाहा थिएन। त्यसपछि एकाध घन्टा उनीहरू प्रेम मिलन गर्छन्, बात मार्छन्, अर्थात् प्रेमालाप गर्छन् अनि दुवैजना फेरि आफआफ्ना बासमा फर्कन्छन्। तब मनोहराको फाँटमा फेरि सन्नाटा छाउँछ। उनीहरू नजिकका तर फरक गाउँका बासिन्दाहरू हुन्। हिरो काका फेरि गीत गाउँदै त्यही कुलोको डिले डिल घर पुग्छ। उसकी पत्नी आफ्नो पतिको प्रतीक्षामा घरको दैलोमा बसिरहेकी हुन्छे। हिरो काका घर पुग्न साथ ऊ ढोका खोलिदिन्छे, हात खुट्टा धुन पानी दिन्छे, खाना खुवाउँछे र आफू पनि खान्छे। कहिलेकाहीँ हिरो काका उसकी त्यस्ती सज्जन पत्नीसँग झगडा पनि गर्छन् रे, हातपात पनि गर्छन् रे। अनि त्यो घरमा आधा रातमा रुवाबासी चल्न थाल्छ रे। हिरो काकाका गाउँलेहरूले आएर त्यो घरको झगडा साम्य पारिदिनुपर्छ रे। मैले यी सबै कुराहरू सम्झँदा र हिरो काकालाई यस मुद्रामा देख्दा मलाई झनक्क रिस उठ्यो। गएर उसका गाला पड्काइदिउँ जस्तो पनि लाग्यो, तर यो मेरो आक्रोश मात्र थियो। मसँग हिरो काकाको गाला पड्काउने सामर्थ्य कहाँबाट आओस्। एउटा नयाँ रहस्य पत्ता लाग्यो आज। ओहो, हिरो काकाको प्रेमिका त त्यही लाठी पो रहेछ। मैले आजै थाहा पाएँ। मलाई अझसम्म पनि थाहा थिएन कि हिरो काकाकी प्रेमिका त्यही पल्लो गाउँकी लाठी थिए। सायद गाउँमा अरूलाई पनि यो कुरा थाहा छैन होला, मलाई त्यस्तै लाग्यो। अर्को अचम्मको कुरा त लाठी पनि मस्त कुरा गरिरहेकी थिए। उनीहरू प्रेमालापमा व्यस्त भएका थिए, रोमान्टिक वार्तालाप गरिरहेका थिए। उनीहरू बराबर एउटै डल्लो पर्थे। म छक्क परेँ कि किन यो लाठी अरू समयमा बोल्न नसक्ने युवतीको अभिनय गर्थे, तर अहिले ऊ आफ्नो प्रेमीसँग प्रेमालापमा मस्त मदहोस झैँ छे। यो अद्भुत दृश्यले मलाई छक्क पार्यो। हिरो काकाको प्रेमिका को हो भन्ने मैले आजै मात्र चिने। लाठी वास्तवमा लाठी होइन रहेछ भन्ने पनि आजै थाहा भयो। उनीहरूले ती सबै काम गरे जो दुई प्रेमी प्रेमिकाले वासनाको वशमा परेर एकान्तमा गर्ने गर्छन्। तर यी सबै दृश्यहरू मेरो लागि कुनै फिल्मको पर्दामा देखाइरहेको फिल्म जस्तै महसुस भइरहेको थियो। तर यो महाराजको नृत्यको रहस्य चाहिँ के हो अझै बुझ्न सकेको छैन। ऊ अझै पनि उही अवस्थामा चलायमान भइरहेको छ। मानौ ऊ आफ्नै प्रकारको नृत्य गर्दैछ जो आम मान्छेले गर्ने नृत्यभन्दा नितान्त फरक छ। आधा रातमा खोलाको किनारमा आफ्नै तालमा नृत्य गर्ने महाराज पक्कै पनि मेरो लागि आश्चर्यको विषय नै थियो। उनको ध्यान त्यो लाठी र हिरो काकाका क्रियाकलापहरूले पनि नखिचेको प्रष्ट महसुस हुन्थ्यो। ती सबैजना यतिखेर आफआफ्नै स्वतन्त्रताको भरपूर उपयोग गरिरहेका थिए। मलाई यस्तो लाग्यो कि अब यी सबै कुराहरूको सत्य जानकारी हुने एउटै मात्र मान्छे हाम्रो गाउँमा म मात्रै हुने भएँ र मैले यो कुरा अरूलाई सुनाउँदा म पो हिरो हुने भएँ। मलाई मनभित्रदेखि खुसी लाग्यो।
म अब मसान जगाउँछु, तिमीहरू होसियार।
महाराजले अनायासै बडो जोरका साथ भन्न थाले।
म अब मसान जगाउँछु, तिमीहरू होसियार।
महाराजले अरू 3-4 पटक जोर जोरको साथ भने।
म अब मसान जगाउँछु, तिमीहरू होसियार।
उसका आवाजले पुरा मनोहरा फाँट नै थर्कियो। यस्तो लाग्यो कि उनको आवाज चट्याङ झैँ दूर दूरसम्म पुगेको होस्। हत्तनपत्त हिरो काका र लाठी घोप्टो परे। महाराज जोडले काम्न थाले र हातको शक्तिले खिचे झैँ गरी एउटी युवतीलाई जमिन फुटाएर माथि निकाले। त्यो केटीलाई महाराजले पछाडिबाट उठाएका थिए। यद्यपि महाराजले त्यो युवतीलाई छोएको भने थिएनन्। ओहो, त्यो केटी त त्यही पल्लो गाउँकी केटी रोसी थिई। ऊ गाउँकी सुन्दरी केटीहरूको गणनामा पहिलो नम्बरमा पर्थे। ऊ किन यो चौरको मुनि लुकेकी थिई मैले बुझ्न सकिनँ। त्यसपछि ऊ नाच्न थाली। महाराज मादल बजाउन थाले। उसै त राम्री, त्यसमाथि नाच्दा त झनै राम्री देखिएकी थिए त्यो रोसी। यी सबै कुराहरू र दृश्यहरू उस्तै थिए जस्तो कि पटक पटक सानो बुबा ठकुरीले हामीलाई केटाकेटी हुँदा सुनाउने गरेका अनौठा घटनाहरू थिए। मसान जगाएका कुराहरू।
भूतलाई नचाहेका कुराहरू, भूतलाई बसमा लिएका कुराहरू। साँझमा हामी उहाँको पिँढीमा जम्मा भएर गुडुल्को परेर उहाँका कुराहरू चाक मानेर सुन्थ्यौँ। तर सुनिसकेपछि घर फर्कन भने कम्ती डर लाग्दैन थियो। मानौ भूत हामीलाई बाटोमा नै पर्खेर बसेको होस्। उहाँ तन्त्रमन्त्र पनि गर्नुहुन्थ्यो। धेरै बेरसम्म महाराज र रोसीको नाच चलिरह्यो। हिरो काका र लाटी भने अघि नै हराइसकेका थिए। मैले पनि रोसीको नाच हेर्दा हेर्दै तिनीहरू कता हराए कता पत्तो नै पाइन। तिनीहरू अनौठो तालले बेपत्ता भएका थिए। मैले मेरा नजरहरूलाई यताउता दौडाएँ, तर उनीहरूलाई कहीँ कतै देख्न सकिनँ। मलाई अनायासै कसैले पछाडिबाट बोलाएको आवाज भयो। म मलाई बोलाएको दिशातिर नै फर्केँ। काका आइसक्नु भएको रहेछ। उहाँले कुलोमाथिको गोरेटोमा उभिएर मलाई बोलाइरहनु भएको थियो। म नबोलिकन फेरि अगाडितिर फर्किएँ। त्यहाँ महाराज थिएनन् र रोसी पनि थिइन। उनीहरू पनि अनायासै कता हराए वा कता भागे पत्तो नै भएन। म काका भएतिर गएँ। काका रिसाउनु भएछ क्यारे। तँलाई खेतमा नै बस भनेको होइन, किन नि मसानतिर गएको, कसो भूतको फेला पर्नस्? काकाले भन्नुभयो। के को भूत नि, कस्ता कस्ता दृश्यहरू देखियो, कस्तो कस्तो नाच हेरेको बुढा, मैले मनमा नै भने। तर अघि भर्खरै के देखेको थिएँ ती कुराहरू काकालाई एक छेउ पनि बताइन। ल घर जाउँ हिँड, खेत भरियो, मज्जैसँग भरियो, गलिएर भरिएको छ, खेतालाहरूले बिहानदेखि नै काम गर्न पाउँछन्, काका अगाडि लाग्दै भन्नुभयो। म उनको पछि पछि लागेँ। भोलिपल्ट उज्यालो भएपछि त्यो कुरा कसलाई सुनाऊ कसलाई सुनाऊ जस्तो भइरह्यो, तर कसैलाई भन्न पनि मन लागेन। रहस्यमय कुराहरू थाहा पाउन सकेको र आफ्नै आँखाले देख्न पाएकोमा मलाई गर्व महसुस भइरहेको थियो। भोलिपल्ट उतै खेतमा रोपाइको चटारोमा नै दिन बित्यो। पर्सिपल्ट आमाले आँगनामा बसिरहेको बेला भन्नुभयो, होइन के भएको छ यसलाई, यो त एक्लै दङ्ग परिरहन्छ, हाँसिरहन्छ। हिजो राति सुत्दा पनि मक्ख परेर गमक्क परेर र कहिलेकाहीँ खुसीले गदगद भइरहेको देखेको थिएँ। के हो कुरा, मलाई बता न बाबु। मैले यताउता हेरेँ, कोही पनि नदेखेपछि आमाको नगिचै गएर अस्ति राति आफूले मनोहरा फाटमा देखेको सबै दृश्यहरू बताइदिएँ। आमा अचानक डराउन थाल्नुभयो। उहाँ भित्रैदेखि आत्तिएको महसुस गरेँ मैले। मानौ उहाँमाथि कुनै ठुलै विपत्ति आइलागेको थियो। लौ न दधारेको बा, तपाईँ कहाँ हुनुहुन्छ? होइन यो के भन्छ? उहाँ कराउन थाल्नुभयो। बा र काका हतार हतार गरेर बाहिर आउनुभयो। म छक्क परेँ। मैले बुझ्नै सकिनँ किन एकै क्षणमा मेरो घरको माहौल परिवर्तन भयो। आमाले बा, हजुरबा र काकालाई मैले उहाँलाई बताएका सबै कुराहरू सुनाउनु भयो। बाले भन्नुभयो, त्यो हिरो मरेको एक वर्ष भइसक्यो। बेसरी जाँड खाएर आएको बेला उतै खहरेमा लडेर मुख गाडेर मरेको। भोलिपल्ट बटुवाले देखेका थिए। त्यो लाठीलाई ठुलो पाखो खस्दा त्यसैले पुरेर मरेकी 3-4 वर्ष भइसक्यो। त्यो लाठीको नाम नै रोसी हो। त्यो महाराज मरेको पनि 4-5 वर्ष नै भइसक्यो। यी सबै कुराहरू तँलाई थाहा थियो छोरा? त कसरी यस्तो कुरो गर्छस् बाबु? बाको अनुहारमा अप्रत्याशित दुःख झल्केको मैले देखेँ। भूतको छाया पर्यो यसलाई, हजुरबाले पनि दिक्क मान्दै भन्नुभयो। हजुरबाको आदेशमा काका सानो बुवा ठकुरीलाई बोलाउन आधी बेरीसरी भएर जानुभयो। बाको कुरा सुनेर म पनि झसङ्ग भएँ। मलाई पनि यी सबै कुराहरू थाहा थियो, तर मैले त्यति बेला किन यी कुराहरू सोचिनँ वा सम्झिनँ भन्ने सवालले मलाई अनौठो लाग्न थाल्यो। मलाई पनि लाग्यो वास्तवमा नै म भूतको फेला नै परेको रहेछु। मलाई किन रोसी र लाठी फरक केटी लाग्यो? मलाई याद छ कि म सधैँ मान्छेहरू लाठीलाई लाठी होइन रोसी भन्नु वा रोसी भनेर सम्बोधन गरून्, रमाइलोको लागि लाठी शब्द प्रयोग गर्नुको सट्टा उसलाई रोसी भनेर पुकारुन्, तब उसको सुन्दरताको प्रशंसा हुनेछ सोच्थेँ। रोसी नाम मलाई असाध्यै राम्रो लाग्थ्यो। जब म लाठीलाई रोसीको नामबाट पढ्न खोज्थेँ तब मलाई ऊ संसारकी नै एक मात्रै सुन्दरी केटी हो झैँ लाग्थ्यो।
तैँले तिनीहरू कसैसँग दोहोरो कुरा गरिस् कि? सम्झेर भन् त, हजुरबुवाले सोध्नुभयो। मैले सम्झिएँ। वास्तवमा म तिनीहरू कसैसँग पनि बोलेको थिइनँ, बरु सबै दृश्यहरू लुकेर अवलोकन गरेको थिएँ। म तिनीहरूसँग बोलिनँ, मैले देखेको मात्र उनीहरूलाई। उनीहरूले त मलाई देखेकै थिएनन्। मैले सबै कुराहरू लुकेर हेरेको मात्र हो। मैले केही राहत मिलेझै गरी स्पष्टीकरण दिएँ। ल भो, चिन्ता नगर बुहारी, दोहोरो कुरा गरेनछ त्यसैले केही फरक पर्दैन। बाँकी लागु भागु बाउसाबले भगाउँछन्, चिन्ता गर्नु पर्दैन, हजुरबाले मेरी आमातिर सम्बोधन गर्दै भन्नुभयो। मलाई मेरो आफ्नै गल्तीदेखि आफैलाई दिक्क लाग्यो। विभिन्न मान्छेहरू घरमा आएर विभिन्न कुराहरू भन्न थाले। घरमा दिनभर एक प्रकारको तनाव छाइ नै रह्यो। बाहिरका मान्छेहरूलाई यो एउटा अनौठो घटना भयो र कौतूहलता निवारणका लागि म माथि खाडी युद्धका बर्सिने बमहरू चाहिँ प्रश्नका वर्षा गरिरहे। मलाई पनि म भूतको सम्मुख परेको भन्ने कुरा पक्का भयो। तर म ढुक्क थिएँ, किनकि सानो बुवा ठकुरी भन्नुहुन्थ्यो, म त मन्त्रका बलले भूतका सात पुस्ता नै उडाइदिन्छु। साँझ पर्यो। अनेक थरी सामानका साथ पूजा सुरु भयो। भूत भगाउनु पर्ने भएकोले मलाई अगाडि राखिएको थियो। पूजा सकिन लागेपछि एक मुठा बाटेको धूप हातमा लिएर त्यसको एक छेउमा बाल्दै सानो बुवा ठकुरीले भने, ल यो बच्चालाई केही थाहा छैन, यसलाई नसता, त भूत भागिजा, त भूत भागिजा। यस्तै के के भन्दै बल्दै गरेको धूप मेरो जिउमा अन्धाधुन प्रहार गर्न थालेपछि म अचानक आत्तिएर त्यो आगोबाट बच्नको लागि त्यहाँबाट निस्केर बाहिरतिर भागेँ। मलाई अरू मान्छेहरूले लखेट्न थाले। भाग्ने क्रममा म एउटा खाल्टोमा नराम्रोसँग खसेँ। सायद यही भाग्ने क्रममा म खाटबाट खसेको रहेछु क्यारे। जिउ बेसरी दुखिरहेको थियो। मधुरो प्रकाशका बीच पनि भित्तामा झुन्डाइएको घडीमा हेरेँ। रात पछिको 2 बजिरहेको थियो। पल्लो खाटमा सुतेको साथी भन्दै थियो, किन त एक नासले पटक पटक त भूत भागी जा भन्दै कराउँदै खाटबाट खसेको? के भयो तँलाई? तँलाई सन्चै त छ? परदेशमा पनि भूतले लखेटेको सपना देखिस् कि क्या हो? मैले संक्षिप्त जवाब दिएँ, सायद खराब सपना थियो यार। तर मेरो मन र मस्तिष्क भने अझै पनि लाटी रोसी र उसका सुन्दरताको बयानभित्र घुमिरहेको थियो र खराब सपनाभित्र पनि म सत्यता खोज्ने प्रयास गर्दै थिएँ।